दुर्गा प्रसाईको रिहाई भर्खरै भएको भन्ने खबर आएको छ।
होइन, हेर्नुहोस्, यसमा के छ भने खुसी जित हार भन्दा पनि यो के छ भने आज यो सर्वोच्च अदालत सर्वोच्च अझै पनि रहेछ भन्ने सन्देश दिन सकेको छ र सर्वोच्चका न्यायाधीश द्वय नकुल सुवेदी र सारङ्गा सुवेदी, जसले अहिलेको यो जटिल परिस्थितिमा पनि न्यायालय सर्वोच्च छ है भनेर सन्देश दिने काम गर्नुभयो, म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र दुर्गाजी रिहाई हुनुभएको छ, उहाँ भुइँ मान्छेको आवाज हो र यो चाहिँ यो देशमा भुइँ मान्छेहरूको सङ्घर्ष अब अझै सशक्त ढङ्गले अगाडि बढ्छ भनेर यो दुर्गाजीको रिहाईले यो सन्देश चाहिँ दिन आजको दिनमा सफल भएको छ। त्यसकारण म रिहाई भएका दुर्गाजीलाई पनि यो भुइँ मान्छेहरूको तर्फबाट उहाँलाई बधाई पनि दिन्छु।
समर्थन गर्नेहरूको लागि त निकै खुसीको छेड पनि भयो होला सायद यो, होइन?
होइन, खुसी भन्दा पनि अहिले पनि सङ्घर्ष चलिराखेको छ। हेर्नुहोस्, दुर्गाजी भित्र हुनुहुन्थ्यो र यो 74 लाख सहकारीमा बचत गुमाएकाहरूको आन्दोलन चलिराखेको थियो। त्यो आन्दोलनका नायक लवकुश केसीमाथि जुन दमन भयो, जुन बर्बर दमन भयो, त्यसको हामीले घोर निन्दा गरेका छौँ र त्यो दमन भएपछि त्यो आन्दोलन चाहिँ अहिले विस्थापित भएको जस्तो भएको छ। चौथो ठुलो दलका सभापति पनि थुनामा हुनुहुन्छ। त्यो दलले पनि अब सहकारी पीडितलाई हामी न्याय दिलाउँछौँ भनेर आवाज उठाइराखेको छ, तर त्यो दल आन्दोलनमा आउनलाई अहिले हच्किरहेको छ। त्यो दललाई गाह्रो के भइराखेको छ भने ऊ अन्यलमा छ, सभापति थुनामा छन् र हामी सडकमा जाँदा जनताले दुःख पाउँछन्, जनताले स्वीकार गर्छन् कि गर्दैनन् भनेर त्यो दल निर्णय गर्ने कुरामा खुट्टा कमाइराखेको छ। तर अब हामी के भन्छौँ भने अब दुर्गा प्रसाईं र रासोपा यो दुईटै अभियान सँगै मिलेर जुन यो सहकारीबाट पीडित छन्, जसले बचत डुबाएका छन् नि, तिनका लागि आवाज एक ठाउँमा आएर आवाज उठाएर तिनलाई चाहिँ तिनको बचत फिर्ता दिलाउने अभियानको नेतृत्व गर्नका लागि म आजकै दिनमा रासोपाका अग्रज नेताहरू जो अहिले पनि सभापति हुनुहुन्छ, थुनामा हुनुहुन्छ, हामी उहाँको रिहाईको पनि आजको यो दिनमा माग गरिराखेका छौँ र हामीलाई लाग्छ सायद आइतबार सोमबार अब यो 2-4 दिनभित्र रविजी पनि रिहा हुनुहुन्छ र रविजी संसदभित्रको अहिले जनताको आवाज उठाउने दलको नेता हो भने दुर्गा प्रसाईं भई मान्छेहरूको जसले सडकबाट आवाज उठाइराखेको छ, यो दुईटा शक्ति मिलेर अब यो व्यवस्था फाल्नका लागि अहिलेको राजनीतिक नेतृत्व जसले यो सहकारी पीडित, मिटर ब्याज पीडितहरूलाई दमन गरिराखेको छ, तिनका विरुद्धमा एउटा विद्रोहको नेतृत्व गर्न र यो व्यवस्था फाल्ने आन्दोलनको नेतृत्व गर्नका लागि पनि हामी उहाँहरूलाई आग्रह गर्दछौँ।
जसरी यहाँले रवि र दुर्गा मिल्नुपर्छ भन्दै गर्दाखेरि दुवैजना हिरासतमा हुनुहुन्थ्यो, दुवैजनाको छुट्टा छुट्टै आन्दोलन भयो। हिरासत मुक्त गराउनको लागि रविको छुट्टै ठाउँमा भयो भने दुर्गाको छुट्टै ठाउँमा भयो। यो मिल्ने सम्भावना कसरी देख्नुहुन्छ यहाँले?
हेर्नुहोस्,
किनभने यतिखेर नमिलेको मान्छे अब आएर मिल्छ भनेर कसरी विश्वास गरिदिने उहाँहरूलाई?
होइन, एउटा कुरा के छ भन्दाखेरि रविजीहरू यही व्यवस्थाभित्र हामी अवस्था बदल्छौँ, कसको भन्दा नागरिकहरूको अवस्था बदल्छौँ, भुइँ मान्छेहरूको अवस्था बदल्छौँ, सहकारीबाट आक्रान्तहरूलाई चाहिँ हामी बचत फिर्ता दिलाउँछौँ भनेर लाग्नु भएको थियो। यही अभियानमा लाग्दा र भ्रष्टाचारीका विरुद्धमा लाग्दा रविजी आज थुनामा जानुपर्ने स्थिति आयो। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब यो व्यवस्थामा जनताको अवस्था परिवर्तन गर्ने कुरा त परको कुरा भयो, रविजी आफैले न्याय पाउने कि नपाउने हेर्नुहोस् त, प्रतिशोध हो, प्रतिशोध भनेर निर्णय गरेको छ पार्टीले, तर पार्टी सडकमा आउन सकिराखेको छैन भनेर भनिसकेपछि हामीले यहाँ के भनिराखेका छौँ भने काङ्ग्रेस र एमालेको यो जुन संयुक्त सरकार छ यो रहेसम्म अब वैकल्पिक शक्ति निषेध भइरहेको छ।
आफै परिवर्तन हुनु पर्यो।
त्यसकारण वैकल्पिक शक्तिले के छ भन्दाखेरि यो दुई दलीय तन्त्रको विरुद्धमा अब सडकमा आउनुपर्छ भनेर हामीले विनम्रतापूर्वक उहाँहरूलाई आग्रह गरिराखेका छौँ। र यसका लागि के छ भने सबै शक्तिहरू, राष्ट्रवादी शक्तिहरू गोलबद्ध हुनुपर्छ। अब हेर्नुहोस्, र राष्ट्रवादीहरूको एउटा शक्ति भनेको अब राष्ट्रवादी भनेको पूर्व पञ्चहरू मात्रै राष्ट्रवादी होइनन् के, अब सबै राष्ट्रका पक्षमा लाग्नेहरू राष्ट्रवादी कित्तामा आउनुपर्छ र जसले यो राष्ट्रको दोहन गरिराखेको छ, जसले नागरिकहरूमाथि शोषण दमन गरिराखेको छ, ती दमनकारीहरूका विरुद्धमा, जसले राष्ट्रलाई लुटिराखेको छ तिनका विरुद्धमा अब राष्ट्रवादी कित्ता एक हुनुपर्छ र राष्ट्रघातीहरूलाई अब सत्ताबाट लखेट्नुपर्छ।
अहिले त्यही देखिरहेछ त।
राष्ट्रवादी कि त एक हुने सम्भावना छ?
होइन, त्यो त नजिक, त्यो नजिक
अहिलेसम्म त देखेको छैन। अहिलेसम्म कुनै पनि राष्ट्रवादी भन्नेहरू 10 जनादेखि 15 जना भएर हिँडेको देखाएको छैन हामी।
होइन, त्यो व्यापक छ। हेर्नुहोस्, अब जब सडकमा आउँछ नि, त्यो सडकमा आउने बित्तिकै यो सत्ता मलाई लाग्छ 5-7 दिनको आन्दोलनभित्रै यो सत्ता फालिन्छ, यो व्यवस्था फालिनेछ। अहिले त्यो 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 पनि गर्न नपर्ला के?
7 दिनको आन्दोलनभित्र यो सत्ता फालिन्छ?
अब हेर्नुहोस् है, म तपाईँलाई होइन, म तपाईँलाई एकदम गोप्य कुरा आज खोल्दैछु।
के आधारमा टेकेर भन्दै हुनुहुन्छ हजुर यो कुरा?
हेर्नुहोस्, काङ्ग्रेसहरूका बिचमा त यो छलफल चलिसकेको छ। अहिले परराष्ट्र मन्त्री भारतमा हुनुहुन्छ र अबको सरकार कसले ढाल्छ भन्दा यस अघिको सरकार केपी ओलीजीले ढाल्नुभयो भने सरकारभित्रै बसेर केपी ओलीजीले सरकार ढाल्नुभयो नि, सरकारको समर्थन गरिरहेका केपी ओलीजीले नयाँ सरकार बनाउने पहल गर्नुभयो र त्यो सरकार ढल्यो। त्यसरी नै अब के छ भने अब काङ्ग्रेसले सरकार ढाल्दैछ के, र त्यसको अगुवाई गगन थापाहरूले गर्न सक्छन्, त्यसको अगुवाई अब गगन थापाहरूले गर्न सक्छन्, त्यसको अगुवाई अब शेरबहादुर देउवाहरूले गर्न सक्छन्।
काङ्ग्रेसले सरकार ढाल्छ?
र अब के छ भने अन्तिम प्रयास भइराखेको छ के, अन्तिम प्रधानमन्त्रीका रूपमा आर्जु देउवालाई चाहिँ उभ्याउने प्रयत्न गरिराख्नु भएको छ।
यो गणतन्त्रको अन्तिम प्रधानमन्त्री भन्नुभयो कि यो 84 भन्दा अगाडिको अन्तिम प्रधानमन्त्री चाहिँ आर्जु देउवा हुन लाग्नु भएको भन्नुभएको?
होइन, गणतन्त्रको अन्तिम भन्नुपर्छ। र केपी ओलीजीले हेर्नुहोस् है, केही समय अगाडि बोल्नु भएको थियो नि, अब यो देशमा महिला प्रधानमन्त्री चाहिन्छ, महिला राष्ट्रपति त भइसक्नुभयो भनेर केपी ओलीजीले नै बोल्नु भएको थियो नि। त्यस कारण हामीले यो के देखिराखेका छौँ भने केपी ओलीजी हेर्नुहोस् है, केपी ओलीजीमा एउटा यस्तो शक्ति छ के उनले एक वर्ष अगाडि भनेको कुरा, यो मितिमा म प्रधानमन्त्री बन्छु, यो मितिमा नयाँ गठबन्धन हुन्छ भनेर उहाँले अगाडि एक वर्ष अगाडि डिक्लेयर गरेको कुरा पछि चाहिँ भएको थियो के काङ्ग्रेसले मलाई समर्थन गर्छ र म प्रधानमन्त्री हुन्छु भनेर उहाँले एक वर्ष अगाडि नै भन्नुभएको थियो। र त्यसरी नै अहिलेको यो गठबन्धन चलिरहँदा उहाँले के भन्नुभएको छ भने महिला प्रधानमन्त्रीको पनि प्रसङ्ग चलाउनु भएको छ के। अब यही कुरा चाहिँ उहाँको फेल भयो भने मलाई थाहा छैन, तर हामीले अहिले के सुनिराखेका छौँ भने काङ्ग्रेस यो सरकार ढाल्नका लागि तयार भइराखेको छ।
अन्तमा यहाँलाई एउटा प्रश्न, आज दुर्गा प्रसाईं छुट्नुभयो, रवि लामिछाने कहिले छुट्छ त?
होइन, रवि लामिछानेजीको त मैले भनिहालेँ नि, यो हप्ता दुर्गा प्रसाईजी छुट्नुभयो, अर्को हप्ता रवि लामिछाने छुट्दै हुनुहुन्छ, छुट्नुपर्छ। यदि रवि लामिछानेलाई भित्र राख्ने प्रयत्न भयो भने यो व्यवस्था ढल्छ। यो व्यवस्थाको ढलाइ आरम्भ त्यो सुरु हुन्छ के सरकार त ढल्दै नै छ। र सरकार कसरी ढल्दैछ भन्दा यो दुईटा गठबन्धनका कारण केही समय तानिएको हो कि यो गणतन्त्र। जब एमाले र काङ्ग्रेसका बिचमा लडाइँ सुरु हुन्छ त्यसपछि हामीले भनिहाल्यौँ नि, पाकेको आँप रुखमा धेरै दिन झुन्डेर बस्दैन, त्यो आँप भुइँमा झर्नै पर्छ। त्यसरी नै यो व्यवस्था अब एक ढल्दैछ, दुई ढल्दैछ, तीन ढल्दैछ र यसपछि परिवर्तनको अनुभूत नेपाली जनताले गर्नेछन् र त्यस बेलामा साँच्चैको लोकतन्त्र हामीले लिएर आउनेछौँ।
यहाँले आफू निकै व्यस्तता हुँदाहुँदै पनि हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, नमस्कार।